सम्पूर्ण पत्रकार बन्धुहरू, उपस्थित महानुभावहरू तथा एनएचआरसी परिवारमा मेरो हार्दिक नमस्कार। आज मिति 2082 चैत्र 25 गते परिषदले आयोजना गर्न लागेको 12औं शिखर सम्मेलनको पूर्व सन्ध्यामा सम्मेलनबारे जानकारी गराउन हामीहरू यहाँ उपस्थित भएका छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले आफ्नो स्थापना दिवसको अवसरमा सन् 2015 देखि लगातार रूपमा स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको शिखर सम्मेलन आयोजना गर्दै आएको सर्वविदितै छ। यसै सन्दर्भमा यस वर्ष 12औं शिखर सम्मेलन 2082 साल चैत्र 27 देखि 29 गतेसम्म, तदनुसार अप्रिल 10 देखि 12 सम्म काठमाडौँ स्थित सोल्टी होटलमा आयोजना गरिने भएको छ। यस वर्षको सम्मेलनको मुख्य नारा नेपालमा स्वास्थ्य अनुसन्धान सुशासनका लागि प्रमाणमा आधारित निर्णय तथा कार्यान्वयन प्रक्रिया, Health Research Governance for Evidence Informed Decision Making and Implementation in Nepal भन्ने रहेको छ। यस सम्मेलनले राष्ट्रिय तथा विश्वव्यापी स्वास्थ्य चुनौतीहरूको समाधानका लागि अनुसन्धान, नीति र अभ्यास बीचको सम्बन्ध सुदृढ पार्नुको महत्त्वलाई उजागर गर्दछ। यस सम्मेलनले नीति निर्माता, अनुसन्धानकर्ता, विश्वविद्यालय, हेल्थ सेक्टर इन्डस्ट्रिज र विकास साझेदारहरूलाई एउटै मञ्चमा ल्याएर विचार, अनुभव र नवीनतम प्रमाण साझा गर्ने, छलफल गर्ने तथा जिम्मेवार अनुसन्धान संस्कृतिको प्रवर्धन गर्ने लक्ष्य राखेको छ। उक्त सम्मेलनको समुद्घाटन प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री रामसाय प्रसाद यादवज्यूद्वारा गरिनेछ। यस सम्मेलनमा 1200 भन्दा बढी राष्ट्रिय सहभागी तथा केही अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता रहनेछ, जसमा बेलायत, America, Bharat, Philippines, Australia, Korea तथा युरोपका प्रतिनिधिहरू सहभागी हुनेछन्। वर्तमान परिस्थितिमा मध्यपूर्व स्थित विभिन्न देशहरू बीचको अस्थिरताका कारण गत वर्षको तुलनामा यसपटक अन्तर्राष्ट्रिय सहभागीहरूको सङ्ख्यामा केही कमी भने हुन सक्ने महसुस गरेका छौँ। सम्मेलनका लागि कुल 465वटा एब्स्ट्र्याक्टहरू प्राप्त भएका थिए, जसमध्ये 91वटा मौखिक तथा 120वटा पोस्टर प्रस्तुतिकरणका लागि छनौट गरिएको छ। 3 दिने कार्यक्रममा एउटा प्लेनरी सेसन हुनेछ, 35वटा इन्भाइटेड प्रेजेन्टेसन्स, 12वटा प्यारलल सेसन्स तथा 5वटा प्यानल छलफलहरू समावेश गरिएको छ। मुख्य सत्रमा एभिडेन्स इन्फर्म डिसिजन मेकिङका लागि हेल्थ रिसर्च गभर्नेन्समा केन्द्रित भएर मौखिक प्रस्तुति तथा छलफल हुनेछ भने समानान्तर सत्रहरूमा विभिन्न विषयहरू समेटिनेछन्, जस्तै नसर्ने रोग, प्रजनन स्वास्थ्य, मातृ नवजात तथा बाल स्वास्थ्य र परिवार नियोजन, health technology and artificial intelligence, मानसिक स्वास्थ्य, स्वास्थ्य सुशासन, स्वास्थ्य वित्त तथा जनशक्ति, संक्रामक रोग, महामारी तयारी तथा विपद व्यवस्थापन, क्लिनिकल साइन्सेस, आयुर्वेद तथा परम्परागत चिकित्सा, युनिभर्सल हेल्थ कभरेज, वातावरणीय तथा पेसागत स्वास्थ्य, जलवायु परिवर्तन, वान हेल्थ, स्वास्थ्य सेवामा पहुँच, स्वास्थ्यका सामाजिक निर्धारकहरू, स्वास्थ्य शिक्षा तथा प्रवर्धन, पोषण तथा खाद्य सुरक्षा, बसाइसराई र स्वास्थ्य, पपुलेसन हेल्थ एन्ड डेमोग्राफिक्स, ज्येष्ठ नागरिक स्वास्थ्य तथा औषधिमा पहुँच इत्यादि रहनेछ। यी समानान्तर सत्रहरूमा छनौट भएका एब्स्ट्र्याक्टहरूमा मौखिक प्रस्तुति हुनेछ, साथै विभिन्न क्षेत्रका आमन्त्रित वक्ताहरूको समेत विषयगत प्रस्तुति हुनेछ। विशेषज्ञहरूको सामूहिक छलफलमा research regulation and ethics, advancing clinical trial operations, academic research तथा हेल्थ सेक्टर इन्डस्ट्रिज बीचको सहकार्य, स्वास्थ्य बिमा तथा स्वास्थ्य परिणाम सुधारमा बहुक्षेत्रीय सरोकारवालाहरूको भूमिकाबारे छलफल गरिनेछ। सम्मेलनमा स्वास्थ्य अनुसन्धान क्षेत्रमा उत्कृष्ट कार्य गर्नेहरूलाई विभिन्न पुरस्कारहरूद्वारा सम्मान गरिनेछ, जसमा JNHRC Best Research Paper Award, Health Researcher Award, Young Health Researcher Award, Mrigendra Samjhana Medical Trust Young Health Research Award Medical Doctor category, Lifetime Achievement Award, Best Oral Presentation Award, Best Poster Presentation Award, NHRC Best Performer Award, NHRC Best Section अवार्डका साथसाथै स्वास्थ्य अनुसन्धान पत्रकारिता पुरस्कार र एनएचआरसी दीर्घ सेवा पदक समावेश गरिएका छन्। सम्मेलनका क्रममा विचार, अनुसन्धान, निष्कर्ष तथा अनुभवहरूको आदान प्रदानले स्वास्थ्य अनुसन्धानमा नियमन तथा गुणस्तरको उत्थान, स्ट्रेन्थनिङ रिसर्च गभर्नेन्स, विश्वविद्यालय र स्वास्थ्य क्षेत्रका उद्योगहरूको दूरी घटाउने तथा नीति निर्माण र कार्यान्वयनमा प्रमाणको प्रभावकारी प्रयोग प्रवर्धन गर्नेछ। यस मञ्चले अनुसन्धानकर्ता, शैक्षिक संस्था र स्वास्थ्य क्षेत्रका उद्योगहरूबीच सहकार्य बढाउने।
युवा अनुसन्धानकर्ताहरूलाई अनुसन्धान गर्नको लागि प्रेरित गर्ने तथा नेपालको स्वास्थ्य प्रणालीलाई अझ सबल, समावेशी र दिगो बनाउन योगदान पुर्याउने अपेक्षा गरिएको छ। परिषदले यस सम्मेलनलाई सफल बनाउन र सहयोग पुर्याउन सबै सरोकारवाला निकायहरू, साझेदार संस्थाहरू, सहभागी अनुसन्धानकर्ताहरू तथा सम्पूर्ण सञ्चारकर्मीहरूप्रति हार्दिक अनुरोध गर्दछ। धन्यवाद।